Maya, I love you भन्नु। I love you. तल मुनितिर गएन। वाउ, जङ्गलतिर यिनीहरूले।
Do you love me, Matthew?
I do. सम्पूर्णमा सेवा सेवा र नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। फेरि पनि सधैँ पनि फेरिको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दै सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला।
हेलो गाइस भन्दै
हामी पनि एकदम आराम कुशल सन्चै छौँ होइन साथीहरू। आजको दिन कस्तो हुन्छ हेर्दै जानुहोला, हाम्रो दिनहरू दिनचर्याहरू के के गर्छौँ हामी।
रसी चेमी
सानी केटी आन्टी आन्टी गर्ने केटी, यहाँनिर एउटा सानी केटी हुनुहुन्छ हाम्रो होइन, अप्पु भन्ने, अप्पु।
रसीलाई उयो भित्र पसेर ल्याइदिनु।
अनि आन्टी आन्टी गर्दै कुद्दैछ। उता हेर्नु त, उता पर। हेलो हेलो गाइज भनिदिनु न। फाइनल्ली गाइजहरू, हामी चाहिँ यस्तो यस्तो बोकेर अब जङ्गलतिर जान चाहन्छौँ। जङ्गल जङ्गल। आमा छोरीलाई देख्न सक्नुहुन्छ तपाईँहरूले, आमा छोरीको यहाँनिर अनुहारहरू खाँदैछ। के हो नि आफूले के खाएको?
बिचरा मेरो छोरी खौरे भएको छ।
यो केटाकेटीहरूलाई देख्न सक्नुहुन्छ गाइजहरू, केटाकेटीहरू बच्चाहरू।
केटाकेटीहरू हामी दुईजना केटाकेटी केटाकेटी सबभन्दा कान्छी म।
कान्छीले ठुलीलाई बोकिरहेको छ। के गर्नु, बाटोहरू यस्तै अप्ठ्यारो छ, घरहरू यस्तै छ। आमामामा डेन्जर छ बाटो गाइजहरू हाम्रो। यहाँदेखि लड्यो भने हात खुट्टा करङ केही रहँदैन।
यो घर चाहिँ कस्तो छ क्या नि?
कस्तो लाग्यो तँलाई यो घर?
बुलुकोले छ होला है यो घर।
साथीहरू अब हामी जाने।
हेर्न पाइँदैन।
रस्सु भन्ने केटी त्यहाँ ढोका लाउँदैछ, रस्सु भन्ने केटी।
अनि कुन घर ठुलो? तल मुनि छ्या त्यो मुनिको
एउटा केटी त्यहाँनिर छोरी बोकेर हिँड्दैछ। अब हामी जङ्गलतिर जान चाहन्छौँ।
केटी हेर
जङ्गल सबैको होस् मङ्गल। हामी जङ्गलतिर यस्तो चिम्टा सिम्टा बोकेर, पोलिथिन बोकेर हिँड्न जाँदैछौँ गाई। कति धेरै छ, टिपौँ न टिपौँ न। केटाकेटीहरूलाई यहाँ हेर्नु देख्न सक्नुहुन्छ गाइजहरू। ए आफूले हात चार्दैछ है दिपे।
माथिको कमर
दिनु दिनु। यस्तो यस्तो बाटो हिँड्नुपर्ने छ गाइजहरू, गाह्रो छ हामीलाई, बाटो डेन्जर छ। वाउ कस्तो राम्रो, हेर्नु न, तरकारी कम्ती मिठो हुँदैन, डुकु डुकु रहेछ करेलाको मुन्टा। कान्छीले जेठीलाई बोक्न नसके जस्तो छ गाइजहरू, भिरालो बाटोमा। के गरी चेपेको है छोरी क्या?
नसकेर यहाँ बस्नु।
बनाउँछु बनाउँछु म भिडियो बनाउने मेरो काम कर्तव्य हो, आफ्नो काम कर्तव्य म पुरा,
उसको कर्तव्य चाहिँ के हो?
मेरो काम कर्तव्य म पुरा गर्न चाहन्छु।
नबोलौँ हामी, कुरा नगरौँ नगरौँ कुरा।
हाम्रो गाउँतिर हेर्नु साथीहरू, यस्तो यस्तो बाँसहरू पनि पो पाइन्छ त।
यो दुईटा बाँस
यो दुईटा बाँस हो साथीहरू। भ्लग पनि के बनाउनु र यस्तो यस्तो साथीहरूसँग हिँडेपछि।
है म आएँ है साथी।
ओइ बिस्तारै,
नभएको बाटो
ओइ म चाहिँ सबभन्दा माथि छु, म चाहिँ लड्यो भने तिमीहरूको फेरि खोइरहेको छैन। हेर न हेर न त, ओइ अरे मजा भएछ क्या छोरीलाई। साथीहरू हामी चाहिँ खासमा आज जङ्गलतिर, मङ्गलभन्दा पनि जङ्गलतिर सिस्नु टिप्नु हिँडेको। सिस्नु अब हामी सिस्नु जङ्गलतिर खोजेर टक्क लिएर पकाइ खाने हो क्या।
टाढो त होइन होला नि।
सिस्नु खाएर कस्तो दर्रो भइन्छ, रैनीहरू हो नि त फेरि, रैनीहरू यत्तिकै दर्रो, झन् सिस्नु खाएपछि त आमा के हो के हो। तिन चारजना त लु पछारिदिइहाल्छन् हामीलाई। यो जङ्गलतिर मान्छे भेट्यो भने पनि पछार्ने मान्छे हामी फेरि।
त्यो हुँदैन के गर्नुहुन्छ र?
के भनेको अरे?
त्यो बानी छोड्दै त्यहाँदेखि आयो भने के गर्नु सक्ने होइन फेरि उसले भाग्छ होला जस्तो।
भाग्दिन भाग्दिन, रैनीहरू त्यस्तो डर छेला नि हुँदैन। पुकुलो हिँड्दैछ, पुकुलो पुकुलोको फेरि पुरा हिँड्ने छ नि त। कसले जन्माइदियो अरे? ल ल ल त्यस्तै भन्। यसरी पो बोक्छ त यसले त छोरी। बिहे गरेर छोराछोरी जन्माएर हुर्काउनु कति गाह्रो छ। केटाकेटीहरूको हालत यहाँ देख्न सक्नुहुन्छ गाइजहरू।
जानु होस् होला सानो के खालको बोली हो?
को मान्छे हो?
आउनु हो म हो भन, म हो भन न, यता हेरेर भन न, म हो।
आप्पु हो? आप्पु आप्पु
हो
आप्पु हो भन्नु न।
आपु होइन अप्पु हो।
आपु भन्छु क्या म।
अप्पु त आपा
साथीहरू, म त आपु भन्छु, आपुलाई जेसुकै होस् उसले पनि आपु भन्छ। यिनीहरूले नाम बिगारिदिइसक्यो अप्पु अरे, के को अप्पु? फिकाची
उता फ्यानी भन्दैन, फ्याँक्नु लाग्छ क्या खुसी भएको होला।
फिकाचीहरू। गाइजहरू अब हामी जाँदैछौँ है, कहिले पुग्छौँ जङ्गलतिर। यो केटीलाई हेर्न सक्नुहुन्छ, मसँग झगडा गर्ने बाँच्ने उयो केटी झन् भेट्यो भने हानिहाल्छ मलाई त, पछाडिहाल्छ। मेरो दुश्मनहरूसँग हिँड्नु परेको,
ए ऐना।
दुश्मनहरूसँग हिँड्नु परेको छ। तर मलाई मित्र मन पर्दैन, मलाई दुश्मनै मनपर्छ।
यसको पनि भ्लग हुन्छ।
कस्तो हुन्छ त भ्लग चाहिँ?
दुश्मनसँग हिँड्नु मन पर्छ। यहाँ ल्याउ त कैँची, ए कैँची रे चम्ची। अँ चम्ची। अँ चिम्टा।
के के नाम छ यसको अरू? गाइजहरू सिस्नु टिप्दैछिन् यो केटीले।
होइन भनेको ठाउँ के ठाउँ त अब हेर्नु खोज्दै मलाई
त्यो केटी त्यहाँ छ फेरि लडी झर्छ होला पुक्लुक्क अहिले फेरि। यता
के गर्नु
फेरि यता बिच फेरि हाम्रो के हो यो कट्टु खन्दैछु नदेखाउनु भन्छ, यता देखाउनु पर्यो। त पनि कट्टु तान्दैछस् कि?
छैन गाइस, सिस्नु टिप्दै
सिस्नु देखाएन, सिस्नु यहाँनिर टिपेर हेर्नुहोस् साथीहरू, यस्तो खतरा भनेर देखा त।
तल कस्तो राम्रो रहेछ तर
टिपेर यता देखा न अनि भन् के सिस्नुको बारेमा।
किन भन्नु, सिस्नो सबैलाई मिठो लाग्ने चिज,
तर मलाई लाग्दैन भन्न।
तर मलाई मन पर्दैन गाइजहरू। म
ओ यसले त टिप्नै जान्दैन रहेछ यार,
त्यो ठुल्ठुलो त म त रिस उठ्छ है।
रिस उठ्छ होइन क्या छोरी? अठ्या म टिप्छु, मेरो नि सिस्नु टिपेको भिडियो बनाइँदैन कहाँ, अनि तिमीहरू मात्रै काम गरेको देखिन्छ के।
नै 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 अँ
ढङ्गसँग एक पैसाको छैन।
छैन ठुलो कुरा।
हामी त गाउँमा हुर्केको पो त पूजा नाना, दिक्तेलतिर हुर्केको होइन नि त हामी त। गाउँमा हुर्केको केटीहरूको हालत यस्तो छ गाइजहरू, सिस्नु टिप्न आउँदैन।
रसुनले कता कता टिप्छ र, ठिकै टिप्नुपर्छ क्या, धेरै ठुल्ठुलो त मिठो हुँदैन क्या।
जानिस् तैँले नै खाने जतिकै, जो चाहिँ खाँदैन कति न हो त्यत्रो त्यत्रो टिप टिप कलिलो त भइहाल्छ नि।
ला ला यत्रो यत्रो ला कति न बल गरेर टिपेको र
यो केटाकेटी ओइ लड्छौ है, लड्छौ लड्छौ।
लडेछु भने सिस्नोमा सहिद भयो भनिदिन्छु।
गाइजहरू यिनीहरू सिस्नु टिप्दैछ दरैसँग। हामी फेरि आमा छोरी दुईजना यतापट्टि बसेर टक्क लगाएर यिनीहरूलाई हेर्दैछौँ। यो केटीलाई पनि अठ्याउनै पर्यो, यो केटी फेरि कुटुकुटु कुदेर सिस्नो घारीतिर लडी भने के हुन्छ?
त्यतातिर छोड्दै त होइन।
यहाँ हेर्नु त गाइजहरू, यो के हो, के हो यो? को केटी हो? यहाँभित्रको त खानेकुरा पो हुन्छ त। पहिला त हामी यहाँभित्रको पो खानेकुरा खान्थ्यौँ, यहाँभित्र हुन्छ के खानेकुराहरू सानोवाला हुन्थ्यो अनि हामी खान्थ्यौँ। अप्पु खेल्दैछ यता। माया गर्नु त यहाँ, माया I love you भन्नु, I love you too. आफूले माया गरेको है गाइजहरू फेरि। ला बढेको कसले पादो? अपेक्षाले। ल ल यत्रो केटीले पनि पाच्छे, अपेक्षाले गर्दैछ। अब पुरा मेरो काम गाइजहरू यहाँनिर, अब पुरा मेरो काम यहाँनिर हान्ने, उ गर्ने, यस्तो गर्ने, यसरी हान्ने, यसरी हान्ने नि, यस्तो गर्ने। अपु चाहिँ उता गएर फेरि बटुल्ने, यस्तोहरू यी यस्तोहरू। अनि त्यसपछि यहाँनिर लगेर यसलाई ढुङ्गाले किच्ने। यिनीहरू सिस्नु टिप्दैछन्, हामी यता खेल्दैछौँ। यिनीहरूको सिस्नु
नानी पनि हेर्नु
टिप्ने केटी,
मर्डर गरेर उ गर्ने मान्छे
यो केटी यता छ। भित्तातिर कति छ देख्दै देख्दैन हौ। यो चाहिँ के हो? यो सिस्नु होइन, यो होइन।
त्यो त कुकुरले यस्तो उचालेको हो क्या।
ल ल ल तल मुनितिर गएन। वाउ, सिस्नु टिप्ने केटीहरू यता छन् गाइजहरू, म यता छु, आमा यता सिस्नु टिप्ने, म चाहिँ छोरीको गोठाला। हेलो गाइज, गाइजहरू जङ्गलतिर यिनीहरूले सबै खाँडिसकेको छ। हेर न फेरि यिनीहरूले मलाई सिस्नु टिप्नु पनि दिएनन्। मेरो रहर गोठाको बहर भन्छ नि, त्यस्तै भएको छ जिन्दगीमा। सानीको माछा अरे, आउनु ल उहाँ उहाँ। हामी त माछा हेर्नु गएको। सानी र म चाहिँ अब खेल्दै डुल्दै ठिकै छौँ होइन, यस्तै हाम्रो जिन्दगी। अनि त्यसपछि अब यहाँ सानीको माछा छ अरे, अनि त्यही भएर माछालाई हेर्ने अरे। सानीको माछा यहाँ छ है, कत्रो पोखरी। आमामामा, पुतली पनि रहेछ। ओ पुतलीहरू पनि रहेछ, पुतलीहरू गाइजहरू। ल माछालाई सानीले। हामी चाहिँ साथीहरू घुम्दै घुम्दै यहाँ आइपुगिसक्यौँ। आफू यहाँ घुम्दैछ, उहाँ चढ्नु खोज्दैछ। टक्क लगाएर यस्तो धाराहरू पनि रहेछ यहाँ फेरि खतरा। ट्याड्याउ लडिन्छ यता आउनु। गाइजहरू आइपुग्यौँ हामी, आइपुग्यौँ हामी यहाँनिर। अब हाम्रो यहाँनिर के हो यो? What is this? What is this? के के खाँदेको रहेछ हौ भित्र चाहिँ। पानी चाहिँ आउँदैन रहेछ, पानी आउनु छैन। अनि के हो यो चाहिँ? यत्रो सुँडो छ। अब पुरामा चाहिँ लकिचाम फुल खोज्न चाहन्छौँ गाइजहरू। तिनीहरू सिस्नु टिप्दैछन्, टिपिराख्छन् होइन। लकिचाम खोज्ने हो। यी हो लकिचाम चाहिँ यिनीहरू हो। अनि यिनीहरूमा सबैमा तिनवटा पात हुन्छ क्या, यस्तो तिनवटा पात। अनि यो चारवटा पात भएको भेट्यो भने चाहिँ लक्की हुन्छ क्या, लक्की चाम। उसले चाहिँ माछालाई दिने अरे फेरि। त्यही भएर हामी लक्की चाम फुल खोज्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ आदर्शलाई, यहाँ देख्न सक्नुहुन्छ जीवन दाईलाई, उहाँ सुभाष दाई गइसक्नुभयो। नरुवाइदिन्न केटाकेटीलाई, किन रुवाउनु? हेर न कुटुम, केटाकेटीलाई रुवाउने मान्छे हेर्न सक्नुहुन्छ। ब्याडमिन्टन खेल्न जानुभएको? नजाने, बाई बाई सिउ टाटा। हामी त सिस्नु टिप्दैछौँ गाइजहरू, हामी जाँदैछौँ। हुँदैन कि अहिले साथी। ओके साथीहरू, यहाँनिर आफूलाई देख्न सक्नुहुन्छ, मैले बोकेर हिँड्दैछु अघिदेखि। अनि आफूको आमाहरू चाहिँ कहाँ हराउँछन्, अनि मलाई आफूलाई छोडेर जान्छन्। के गर्नु र म, होइन? माछा अरे आफूको, फेरि कस्तो माछा हो हेर्नुपर्ने हुन्छ गाइजहरू। माछा केटाकेटीहरू यता टिप्दै रहेछन् सिस्नु। यहाँ आइपुगिसक्यो सिस्नु टिप्नलाई। गाइजहरू सानी केटीलाई हेर्न सक्नुहुन्छ, उहाँ पानी खेलाउनु भनेपछि हुरुक्कै हुरुक्कै ऊ पानी खाएको अरे। यता हेर्नु त, के गरेको? पानी खाएको? ल ल, म चाहिँ धारामा आएर पनि नुहाइसकेँ गाइजहरू। अब त्यो सानी केटी खेल्दै थिएँ, के भन्नु र, उसको आमा कता के को हराउनु आमा भनेपछि मलाई नदिएको होइन आफै।
यत्रो काम लगाउने।
हेर न यिनीहरू कम्तीको छैन, आफै टिप्नु दिँदैन अनि काम हराउने अरे। यिनीहरूको नाटक, अल्छीपना, यस्तो अल्छीपनाले जिन्दगी चल्छ।
सिस्नुले चिरेर मान्छे प्रेसर लो हुन आँट्छ।
जाम है जाम, घर जाम, आउनु। हेर न नमाने। साथीहरू फाइनल्ली सिस्नोहरू टिपेर हामीले दहीन गरिसकेको छौँ गाइजहरू। म त उतै नहेरेर पनि आएँ। अब हामी हाम्रो भ्लग चाहिँ यहीँ दहीन गर्न चाहन्छौँ। नेक्स्ट भ्लगमा भेटौँ ल गाइजहरू। Tata bye bye.